Everyone, welcome back to my new video. अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि तपाईँहरू सबैजनालाई सुम्निमा लिम्बूको ब्लगमा स्वागत छ। अनि म चाहिँ आज माइत जाँदैछु साथीहरू, अनएक्सपेक्टेड। यहाँ निमाले मलाई पुऱ्याइदिनुहुन्छ। बस्नु पनि गोपाइमा माम के गर्नु भएको हो? हजुर, मलाई अनि मलाई चाहिँ निमाले चोकसम्म मात्र पुऱ्याइदिनुहुन्छ, त्यहाँदेखि चाहिँ म अटोमा जान्छु साथीहरू। हेर्दै गरौँ ला, यस्तो छ बाटो हाम्रो चाहिँ खल्टाङ। अनि अहिले त हाम्रोतिर खासै काम हुँदैन नि त, त्यही भएर म चाहिँ आज एक दिनको लागि माइत गएको। यस्तो घाम लागिरहेको छ, तर पनि म चाहिँ दिउँसो घाममा हिँड्दैछु। अनि हामी चाहिँ यहाँ हाम्रो चोक, यता चाहिँ हाम्रो चौकी छ, अनि हामी यता चोक। अनि यहाँ अलिकति चाहिँ पिच गरिदिनु पऱ्यो क्या हाम्रो पनि। पानी पनि पर्ला जस्तो भइरहेको छ यतातिर चाहिँ, अब खै के हुन्छ, मौसमले कतिको साथ दिन्छ हेरौँ ल साथीहरू। स्कुटीमा भइन्जेल त ठिकै हो कि साथीहरू, अब भरे बसमा चढ्नु पर्दा चाहिँ एकदम गाह्रो हुन्छ। गर्मीले अहिले त यहाँ शीतल भइरहेको छ, चोक आइपुग्यौँ कि। यो ल अटो त छैन कि क्या हो, ए रहेछ धन्न एउटा अटो। ल तर अब एकजनालाई त लानै गाह्रो हुन्छ। यो चोकमा चाहिँ अटोहरू नभएर हामी चाहिँ अब यता अथानीमा। अनि यहाँ चाहिँ अटो ए टोटोहरू नै नभएर हामी चाहिँ उताको चोक जाँदैछौँ। फेरि यहाँ अटो एउटा आयो, आउनु त लाँदैन होला हौ।
खाली हो काँक्रेभिट्टा।
काकाभित्र ए छोड्नु, म निस्किन्छु। यहाँ ठिक्क गाडी आयो, यहीँबाट घुमेर जानु ल। खै यहाँ एउटा अटो आयो। अनि म चाहिँ काँक्रेभिट्टादेखि अब चाहिँ बस चढेको। अनि हेर्नु न बाहिर घाम कति लागिरहेछ घाम। अनि अटोले पनि अलिक ढिलो ढिलै ल्यायो नि त, अहिले बाटो बन्दैछ बाउन लागेको चाहिँ। अनि त्यही भएर अब चाहिँ म एकैचोटि दमक पुगेर भेट्छु साथीहरू, एकदम गर्मी छ। चाहिँ दमक आएँ, अनि दमकदेखि सिटीबाट अब घर जाँदैछु माथि स्ट्यान्डसम्म। अनि स्ट्यान्डबाट चाहिँ अटोमै जान्छु। अनि म चाहिँ अघि गाडीमा चाहिँ मैले भिडियो बनाउनु पाइनँ, मलाई चाहिँ एकदम आज बसले मात्यो। अनि फेरि बस खै लोकल हो कि के हो पनि अब अलिक टाइममा नकुदाउने क्या, 20 अब 2 मिनट बस्ने जग्गा 5 मिनट रोकाउँदा रोकाउँदा ल्यायो। अनि मलाई चाहिँ एकदम गाह्रो भयो। यहाँ सिटीदेखि घर जाँदैछु साथीहरू। म चाहिँ अघि नै मेरो माइत घर आइपुगिसकेको। अनि साथीहरू, अनि हेर्नु न यहाँ हाम्रोतिर चाहिँ सधैँ त असार 15सम्म धान सब रोपिसक्थ्यो कि, योचोटि चाहिँ हेर्नु न खडेरी लागेर सबैको बाँझो छ यता यता। अनि यता यता चाहिँ हाम्रो घर हो, यता र यता। अनि योचोटि चाहिँ रोप्नै भएको रहेन रहेछ क्या। अनि म चाहिँ आएर एकछिन आराम पनि गरेँ, किनभने मेरो टाउको दुखेर फ्रेस हुनलाई सुतेको, तर अझै पनि मेरो टाउको चाहिँ दुखी नै रहेछ होइन। अनि योचोटि चाहिँ खै हाम्रोतिर के भयो भयो हौ, धान नै रोपेको रहेन रहेछ, सबै सुक्खा राम लागिरहेछ। अनि हेर्नु न यता पनि धान कहीँ रोपेको छैन। अनि पहिले पहिले त कुलो पनि कुदाउनु हुन्थ्यो कि, तर योचोटि चाहिँ खै कुलो चाहिँ अलिक ढिलो आउने भयो अरे, कहिले भोलि कि कहिलेदेखि मात्रै कुलो आउने कुरा रहेछ। अनि यहाँ म आयो भने चाहिँ सबैभन्दा पहिले चाहिँ साथीहरू यहाँ आउँछु क्या, यो करेसाबारी, यो सुँगुरको खोरतिर। ओहो यो ड्रागन फ्रुट त अझै फुलेको फुलेकै छ त, हेर्नु है हाम्रो ड्रागन फ्रुट यति धेरै फुल्दैछ, तर कस्तो सेतो, यस्तो फुल्छ र ड्रागन फ्रुट? अँ यस्तो फुल्छ होला। अनि ओहो इस पिङ्की, हाम्रोमा एक्स्ट्रा कलरको हुन्छ सुँगुर। अनि आयो भने चाहिँ सबैभन्दा पहिले चाहिँ म आउने यहीँ हो साथीहरू। अनि अघि चाहिँ म आउनु सकिरहेको थिइनँ नि त, त्यही भएर। अब यता जानु पऱ्यो, कहाँबाट जानु? अनि यहाँ हाम्रो एक खुट्टी चाहिँ धान पानी यो के पो समोसलबाट गरेर रोप्नु भएको अरे। म चाहिँ यहीँबाट छिर्दिन्छु ल साथीहरू। सानो हुनुको फाइदा नि छ नि साथीहरू। इस इस, छिर्दिन्छु त म त। अनि भाइ, यो पनि हाम्रै हो? यो कुन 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 यो दुइटा चाहिँ कसको? यो दुइटा चाहिँ कसको? ए, यहाँ आन्टीहरूले पनि पाल्नु भएको छ। अनि आन्टीहरू आउनुभएको चाहिँ कति भएर यति ठुलो भएको छ त अनि? ए, यहीँबाट? ए, अनि यहाँ पनि हाम्रो सुँगुर रहेछ। अनि यो चाहिँ भाउजूहरूको खोर हो नि त खास त यहाँ भाउजूहरूको, तर हाम्रो सुँगुर लाउनु भएको रहेछ, किनभने हाम्रो सुँगुरको खोर नभएर। र सुँगुरको चारोहरू चाहिँ भाइ कति धेरै उयो भएको। म खाना सब्जी गर्छु। अनि घरमा चाहिँ हाम्रो घर चाहिँ एकदम बिजोग भइरहेछ क्या साथीहरू, बिजोग भन्दा पनि नि साह्रै बिजोग। अब यहीँबाट छिर्दिन्छु। हरै बिजोग भइरहेछ। अब सानो उमेरमा हामीले बिहे गरेर गइहाल्यौँ, दिदीहरूले पनि बिहे गरिहाल्नुभयो। अनि दुईजना दादाहरू मात्रै हुनुहुन्छ। पर्दैन भेन्डी। अनि दुईजना दादाहरू मात्रै हुनुहुन्छ। यहाँ गीत बज्दै रहेछ हौ फेरि। साथीहरू, दिदी र म चाहिँ चोक जाँदैछु सामान लिनको लागि। अनि दिदीको घर चाहिँ यहाँ नजिक हो नि त। अनि मेरो जेठी दिदी र म चोक जाँदैछौँ। अनि रात रात पनि परिसक्यो, ढिलो भइसक्यो। हामी चाहिँ यहाँनिर अलिअलि घरको सामान लिने गएको चोक।